नमस्कार, म भारतीय गोर्खा बहुभाषिक सङ्घ हङकङको वरिष्ठ उपाध्यक्ष मान प्रसाद गुरुङ।
हजुर।
आज हाम्रो यो संस्थाको यो 2018 सालको नयाँ वर्षको पारिवारिक भेटघाट कार्यक्रम हुन गइरहेको छ र यसमा चाहिँ हामीले यो कार्यक्रममा हामीले अब आफ्नो परिवार मात्रै, अब अन्यथा हामी बाहिरको मान्छेलाई कसैलाई नबोलाइकन हामीले आज परिवार मात्रै हामी भेटघाट भएका छौँ।
हजुर। ज्यू। हजुर।
यो घडीमा अब हामी अहिले सबै जम्मा भइसकेको अवस्था छ।
हजुर।
अब अझै औपचारिक कार्यक्रम सुरु भएको छैन।
हजुर।
अनि अब हामी यसमा अब साधारण अब नर्मल्ली अब खाना खानपिन
हजुर। उपाध्यक्षज्यू, तपाईँ लामो समयदेखि तपाईँहरू सङ्गठित हुनुहुन्छ भारतीय गोर्खा भूपुहरू हङकङमा पनि। मलाई अलिकति बताइदिनु के पर्यो भने कतिजना जति सङ्गठित हुनुहुन्छ क्या सदस्यहरू?
हाम्रो 128 30, हजुर, 130जना जति हाम्रो सदस्यहरू भइसकेको अवस्था छ अहिले।
130 बराबर है। हजुर। हजुर। यो जस्तै यो रेस्टुरेन्टहरू पनि चलाउनु भएको छ फर्मली सोसियल्ली है, अनि पारिवारिक भेटघाट 2018को।
हजुर जी, हजुर,
ओके। स्थापनाको तपाईँहरू स्थापनाको कति वर्ष भयो स्थापना पछि चाहिँ?
2010बाट हामी 10, हजुर, 19
2010बाट सक्रिय हुनु।
सङ्घको
सेप्टेम्बर 2010 सालमा हामी स्थापना भएको हो सङ्घ।
हजुर हजुर। हजुर
तर त्यसको यो पिरियडभित्र हामी अवधिभित्र हामीले सबै अब रेस्टुरेन्ट पनि हामीले बनाएका
सबैले समेट्दै आएको
हजुर हजुर। अन्त
छौँ। र अब हामीले आफ्नो यो जति पनि सङ्घको जो जति पनि सदस्यहरू छ, हामीले अब नयाँ सदस्यहरू अझै थाहा नपाएको सदस्यहरूलाई पनि हामीले अब जानकारी गराउँदैछौँ। अब सदस्य बढ्ने क्रमहरू अझै पनि छँदैछ, आउँदैछ हाम्रो।
आउँदैछ।
है।
हजुर,
आज चाहिँ यहाँ जस्तै भेटघाट बाहेक के के हुन्छ?
भेट जस्तो हाम्रो परिवार मात्रै
जस्तो हाम्रो यो भनेर के भने अब हामीले यो 2018 सालको अलिक पहिले गर्नुपर्ने थियो हाम्रो, तर हामीले अलिकति ढिलो भयो। अनि हाम्रो यो पारिवारिक भेटघाट किन गरियो भनेर अब नयाँ वर्षको शुभकामना आदान प्रदान हामीले गर्न नै बाँकी थियो र ढिलो ढिलो हुँदा हुँदा आज हामीले मिति तोकिएको थियौँ कि आज हामी सम्पूर्ण भूपू सङ्घको पारिवारिक भेटघाट राखौँ भनेर हामी 27 जनवरी 2018 सालमा हामी राखेको छौँ।
हजुर हजुर। निकै अहिले भिडभाड छ, हामी देख्छौँ धेरै दाजुभाइहरू राम्रो ड्रेसमा आएर आउनु भएको छ है सबैजना, र एकदमै मिठो खाना बनाउनु भएको छ पुरा भारतीय गोर्खा बुबु।
रमाइलो छ। तपाईँले खानुहोस्, तपाईँ आउनुहोस्, इन्भाइट छ।
हजुर दाजु, के कस्तो छ यो रेस्टुरेन्ट पनि एकदम अफिसियली यति पाएक पर्ने ठाउँमा तपाईँले स्थापना गर्नुभएको छ,
हजुर,
हजुर
के कस्तो छ, किन यो खोल्नु पर्यो, के कस्तो छ?
होइन, भन्नुपर्दा म मेरो परिचय दिँदा पर्ने हुँदाखेरि म भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङको उपाध्यक्ष कालजित गुरुङ।
हजुर।
हामीले यो रेस्टुरेन्ट खोल्नुपर्ने खासै केही पनि थिएन, फेरि पनि हाम्रो सम्पूर्ण हाम्रो नेपाली हङकङमा होइन एउटा चाहिँ उसको लागि एउटा सजिलो र एउटा उसको लागि हामी एउटा सहजको लागि होइन एउटा मिटिङ जस्तो होइन कोही कोहीको लागि होइन सजिलो होस् भनेर हाम्रो एउटा चाहिँ खासै हामीले यो यस कमाइ गर्ने यताउता भन्ने केही पनि छैन। जस्ट हामीले एउटा चाहिँ पारिवारिक भेटघाट मिटिङ यता जस्तै अब होइन सानो भेटघाटको लागि हामी सजिलो होस् भनेर हामीले एउटा रेस्टुरेन्ट र बार हामी यहाँ खोलेका छौँ।
हजुर।
त्यही भएर
Ex Gorkha restaurants and bar भन्ने छ र यो चाहिँ अस्ति नै 108बाट नजिकै छ र जोर्डन हङकङमा निकै चलेको रेस्टुरेन्ट, धेरै कार्यक्रमहरू चल्छ है, पाएक पर्ने ठाउँमा छ, स्विट प्लेसमा छ।
नजिक छ। हजुर हजुर,
Thank you so much यहाँहरूलाई, इन्जोय गर्दै हुनुहुन्छ होला।
thank you. हजुर, thank you.
2010देखि तपाईँहरूले सुरु गर्नुभयो भारतीय गोर्खा भूपू सैनिकहरू, जस्तै रेस्टुरेन्ट यसरी भेटघाट बाहेक के के काम, सामाजिक कामहरू पनि गर्दै हुनुहुन्छ? सचिवजी हुनुहुन्छ, यसो परिचय सहित पाउन केही कुरा।
यो मेरो पानी छैन।
सर्वप्रथम त मेरो सबैलाई यो हजुरको टिभी भनौँ या यो च्यानलमा हेर्ने सबैलाई मेरो नमस्कार छ।
च्यानल। हजुर हजुर।
र म भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको सहसचिव चन्द्रबहादुर पुन।
ज्यू।
यो हामीले यो संस्था मुख्य खोल्नुको उद्देश्य भनेको हामीले एक आपसमा सहयोग, नेपालीहरूमा एक आपसमा सहयोग र एक हाम्रो एक संस्थादेखि अर्को संस्थामा सहकार्य सहयोग गर्दै हामीले कसैलाई दुख पीडा मर्का परेकोलाई हामीले सहयोग गर्न सकौँ भन्ने एउटा भावनाले हामीले खोलेका थियौँ। र त्यसै क्रममा हामीले विभिन्न यो अलिकता हामीलाई समस्या पर्यो कि हामीले मिटिङ गर्दाखेरि जहाँ पनि हामीले अरू रेस्टुरेन्टहरूलाई माग्नुपर्ने अनि उनीहरूलाई भन्नुपर्ने, हामीलाई यस्तो समस्या पर्नुको कारणले गर्दाखेरि कुनै कार्यक्रम गर्नु पर्यो हामीले बुक गर्नुपर्ने, हामीले यस्तो अवस्था पर्नुको कारणले गर्दाखेरि हामीले नै आफैले एउटा रेस्टुरेन्ट खोलौँ ताकि हाम्रो एउटा यो उद्देश्य भनेको हामीले यसलाई कमाइ सकेसम्म त कमाइ गर्ने, नसके चाहिँ हामीले चाहिँ यति होस् कि हामीले चाहिँ आफ्नो एउटा कार्यक्रम गर्न सकौँ।
हजुर
हाम्रो एउटा यसले चाहिँ जति पनि हाम्रो कर्मचारीहरूलाई यहाँ काम दिन्छौँ उनीहरूको चाहिँ पैसा लगानी उठ्न सकोस्, लगानी गरेको दुई चार पैसा उठ्न सकोस् र हाम्रो चाहिँ यो भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको चाहिँ कार्यक्रमलाई चाहिँ यहाँबाट हामीले चुस्त दुरुस्त तरिकाले हामीले चाहिँ अगाडि देखाउन सकौँ, लैजान सकौँ भन्ने चाहिँ हाम्रो एउटा मेन उद्देश्यले चाहिँ हामीले यो रेस्टुरेन्ट खोलेका हौँ।
हजुर, एकदमै भिडभाड, सधैँ भिडभाड देख्छु म तपाईँहरूको रेस्टुरेन्टहरू, अनि तपाईँहरू आफै पनि सक्रिय हुनुहुन्छ। म 130 भन्दा बढी सङ्गठित हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो यसरी एउटा चाहिँ गतिविधिहरूमा संलग्न हुनुहुन्छ। आज परिवार पनि हो सबै आउनु भएको?
हजुर, हाम्रो लगभग हामीले इन्फर्म चाहिँ हामीले सबैलाई गरेका छौँ, परिवारहरू विथ आउनुहोस् भनेर।
हजुर
तर अब हङकङको बिजी व्यस्तता यस्तै छ हजुर, सबैलाई थाहा नै छ।
हजुर हजुर, आज मात्र पनि धेरै ठाउँमा कार्यक्रमहरू भइरहेको छ, तर हाम्रो भारतीय गोर्खा भूपू सैनिक दाजुभाइहरू आज निकै सङ्गठित भएर यसरी विभिन्न गतिविधिहरू गर्दै आउनु भएको छ र म पनि विभिन्न कार्यक्रमहरूमा उहाँहरूसँग म प्रत्यक्ष संलग्न छु।
हजुर
Thank you sir, बडो खुसी लाग्यो तपाईँसँग कुरा गर्ने मौका मिल्यो। Thank you so much.
हजुर हजुर, धन्यवाद।
ओके,
नमस्कार सम्पूर्ण यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्ण हङकङली लगायत सम्पूर्ण जसले हेर्नु भएको छ, मैले भारतीय भूतपूर्व सैनिक सङ्गठन हङकङको तर्फबाट म एउटा सल्लाहकारको हैसियतले यहाँहरूलाई नमस्कार तथा गोर्खा सल्युट टक्राउँछु।
thank you.
खास गरी आज हामी यो नयाँ वर्ष 2018 को भेटघाट कार्यक्रम राख्नलाई समयको अनुकूलताले गर्दाखेरि अलिक ढिलो ढिलो हुँदै गएको छ र कारण।
कार्यक्रम जस्तै तपाईँहरूको संस्थाहरूले मैले भर्खरै सुने कि अप्रिल 1मा तपाईँहरूले एउटा बृहत कार्यक्रम गर्दै हुनुहुन्छ अरे, त्यसको बारेमा पनि चट्ट सुनिहालौँ न, के हो, के हुन लागेको हो? हजुर,
हजुर, नमस्कार यहाँहरूलाई। यो विषयमा यहाँले सोध्नुभयो, एकदम राम्रो, खुसी लाग्यो। यो अप्रेल 1 तारिकमा हामीले यही भारतीय भूतपूर्व सैनिक सङ्गठनको एउटा गोर्खा रेस्टुरेन्ट एन्ड बार छ जो जोर्डन स्थित, यहाँनिर यसैको एउटा मातहतमा हामीले एउटा बृहत खुकुरी साँझ 2018 सम्पन्न गर्न गइरहेका छौँ।
यो खुकुरी नै चाहिँ किन राख्नु?
किनभने यो खुकुरी भनेको हाम्रो एउटा एक्स आर्मी अथवा यो गोर्खाहरूको पहिचान पनि र नेपालीको पनि पहिचान भएको हुनाले रिलेटेड एउटा लोगो भनौँ न, अथवा रिलेटेड एउटा एकदमै यो फेमस छ, यो वर्ल्डमै सबैले चिन्छ खुकुरी भनेको के हो र गोर्खा के हो भन्ने कुरा, यो एउटा रिलेटेड नाम भएको हुनाले हामीले खुकुरी साँझ प्रथम 2018 साल भन्ने राखेका छौँ।
हजुर,
कार्यक्रम।
हामीले हाम्रो यसै क्लबका अध्यक्ष सचिव हुनुहुन्छ कालजित गुरुङज्यू।
तपाईँहरूले गर्दै हुनुहुन्छ कार्यक्रम।
हजुर, हामी उहाँ चाहिँ
कलाकारहरू चाहिँ नेपालदेखि आउँछन् कि हाम्रै
नेपालदेखि 4जना कलाकार कन्फर्म भइसक्यो। हाम्रो कलाकार अहिले चर्चित कलाकारै भन्नुपर्छ, सागर आले मगरज्यू हुनुहुन्छ एकजना, त्यसपछि अर्का
को को होला है?
राजु
चर्चित दोहोरी कलाकार राजु गुरुङ र उहाँको साथमा दोहोरी कलाकार महिला कलाकार तिर्सना घरती मगर र सचिन राई, उहाँ प्रमुख, उहाँ चाहिँ सचिन राई विशेष 4जना अहिले हाम्रो कन्फर्म
कृष्ण
कन्फर्म भइसक्यो।
भइसकेको छ। र हाम्रो हल पनि कन्फर्म भएको छ।
खुसी लाग्यो।
यहाँहरूलाई अग्रिम जानकारी र अग्रिम निम्तो र यहाँहरूको सामुन्ने अरू पनि हामी फेरि आउनेछौँ।
तपाईँले सहयोग दिनुहोस्।
हजुर, thank you so much हजुरलाई।
ल ल।
हुनुहुन्छ जजिन चामलिङ राई हुनुहुन्छ र यो आजको कार्यक्रमको बारेमा सुनाउन के भइरहेको यहाँ?
धन्यवाद हाम्रो देवाई। आजको हाम्रो कार्यक्रम चाहिँ अब 2018 सालको नयाँ वर्षको एउटा हाम्रो फ्यामिली गेट टुगेदरको कार्यक्रमलाई चाहिँ हामीले चाहिँ एउटा इभेन्ट हामी राखेका थियौँ। यसमा चाहिँ अब हामीले विशेष गरेर हाम्रो अतिथिहरू, हाम्रो सङ्घ संस्थाका पाहुनालाई नबोलाएर मात्रै हामी सबै हाम्रो एउटा गोर्खा भारतीय गोर्खा सैनिक सङ्घ हङकङको एउटा फ्यामिलीलाई मात्रै एउटा इभेन्ट राखेको कार्यक्रमले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामी मात्रै एउटा इभेन्टको लागि चाहिँ जमर्को गरेर चाहिँ हामी यसरी जमर्को भइरहेका छौँ। त्यसले गर्दाखेरि जुन तपाईँले
निकै सक्रिय हुनुहुन्छ भारतीय गोर्खा भूपू दाजुभाइहरू, निकै एक्टिभ हामी देखिन्छौँ हामी सोसाइटीमा। के छ त्यस्तो यति धेरै एक्टिभ हुनुहुन्छ नि, खास गरी निकै मेम्बर पनि 130 प्लस रहेछ, अनि विभिन्न रेस्टुरेन्ट व्यवसाय अनि एकदम धेरै एक्टिभिटी छ। के कस्तो छ भाइ, कसरी यो सम्भव भइरहेको छ हङकङ जस्तो ठाउँमा?
भाइ सबैभन्दा त एकदमै अब हामी हङकङमा सङ्घ संस्थामा बसेर एउटा काम गरेर आएको भनेको 22औँ वर्ष भइसक्यो, हामी थाहा छ। तर पनि हामीले भारतीय भूपू गोर्खा सैनिक सङ्घ हङकङमा अब हामी कुनै पनि जातिलाई नसमेटी, कुनै क्षेत्रीयलाई नसमेटिकन हामी सबै जातीय क्षेत्रीयको लागि चाहिँ हामी एउटा ठाउँमा हामी गोर्खाली, हामी एउटा एक्स गोर्खा रेस्टुरेन्ट अथवा हामी एउटा नेपालीको चाहिँ एउटा हामी चाहिँ यो ठाउँमा गोर्खालीहरू एउटा हामीले चाहिँ एउटा सबैजना समर्थन एक्टिभ भएर हामीले काम गरेका छौँ, बसेका छौँ भने यसमा चाहिँ हामीले एकदमै ऊर्जा सबै साथ र सहयोग मिलेर चाहिँ हाम्रो भूपू सैनिक सङ्घको सबैजना सम्पूर्ण हाम्रो सदस्यहरूबाट चाहिँ हामीलाई एउटा हौसला अथवा सहयोग मिलेको र हाम्रो जति पनि हाम्रो जातीय सङ्घ संस्था नेपालीहरूबाट मिलेको हैसियतले चाहिँ हामीले कुनै पनि हामीले काम गर्नु पर्दा चाहिँ हामीले एउटा हौसलापूर्वक र एउटा राम्रो तरिकाले हामीले काम गरेका छौँ जस्तो मलाई महसुस लागेको छ। सबैजनाको एउटा विश्वास र मन जितेर काम गरेको छौँ जस्तो लागेको छ मलाई।
विभिन्न कार्यक्रमहरू गर्दै आउनु भएको छ, विशेष गरी भिसी साँझहरू र यहाँको सामाजिक गतिविधिमा प्रत्यक्ष संलग्न हुनुहुन्छ भारतीय गोर्खा भूपू दाजुभाइहरू। Thank you Jajin दाई, अध्यक्षज्यू जजिन चामलिङ हुनुहुन्थ्यो। यहाँलाई नयाँ वर्षको शुभकामना र तपाईँहरूको कार्यक्रम सफल होस्।
धन्यवाद देवराज भाइ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब जस हामी नेपाली जस सबैजना एक भएर हामी अगाडि बढौँ र कार्यक्रममा यसरी अगाडि बढौँ भन्ने मेरो शुभकामना सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संसारलाई म।
Thank you so much.